हेलो साथीहरू, म आशिष। आज एउटा फेरि भिडियो बनाउन गइरहेको छु, हेरिदिनु होला। आजको भिडियोको टपिक रहेको छ म्याक्स प्लेयरको होम स्क्रिनमा आफ्नो फोटो कसरी राख्ने त भन्ने कुरो तपाईँहरू हेर्न सक्नुहुन्छ। मेरो म्याक्स प्लेयरमा फोटो देख्न सक्नुहुन्छ। यसरी आफ्नो म्याक्स प्लेयरको होम स्क्रिनमा फोटो कसरी राख्ने त भन्ने बारे भिडियोको टपिक्स रहेको छ। त्यसको लागि हामीले सबैभन्दा पहिले यो दुईटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। पहिलो रहेको छ यो म्याक्स प्लेयर प्रो अनि अर्को रहेको छ एपिके एडिटर। यो दुईटा डाउनलोड गरिसकेपछि हामीले के गर्नुपर्ने हुन्छ भनेपछि पहिले हामी एपिके एडिटरमा जानुपर्ने हुन्छ। यसरी एपिके एडिटरमा जानुपर्ने, गइसकेपछि यहाँ यस्तो खालको इन्टरफेस आउँछ अनि हामीले सिलेक्ट एपिके फ्रम एप योमा क्लिक गरेपछि सिम्पली हामीले म्याक्स प्लेयर प्रोलाई सिलेक्ट गर्ने, त्यसपछि सिम्पल एडिट खोलिसक्यो। त्यसपछि यस्तो खालको इन्टरफेस आउँछ। त्यसपछि हामी जानुपर्ने हुन्छ इमेजमा। इमेजमा गइसकेपछि हामीले सिम्पली के गर्नु पर्दैन, सिम्पली हामी यहाँ जानुपर्ने हुन्छ लास्टतिर। यहाँ देख्न सक्नुहुन्छ यहाँनिर यहाँ फोटो छ। सिम्पली हामीले यसमा यसरी क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि मेरो त्यहाँ त्यही फोटो छ, त्यही फोटोलाई हामीले यसरी सेभ गर्नुपर्ने हुन्छ। सेभ गरिसकेपछि वर्किङ हुँदैछ, केही समय वेट गर्नुपर्छ। Success APK save as strong आयो, हामीले यसरी इन्सल्ट गर्नुपर्ने हुन्छ। इन्सल्ट हुँदैछ, इन्सल्ट भइसक्यो, ओपन गर्ने। देख्न सक्नुहुन्छ फोटो, यहाँ फोटो आइसकेको छ। मैले पहिलेकै फोटो राखेको छु। म अब फेरि एउटा चेन्ज गरेर देखाउँछु। त्यसको लागि हामी सबैभन्दा पहिले फाइलमा जाने। फाइलमा गइसकेपछि कुनै एउटा फोटो हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। यो जस्तो इक्जाम्पल मैले यहाँबाट अर्को फोटो सिलेक्ट गरेँ। यो फोटोलाई यसरी कपी गरेर राख्नुपर्ने हुन्छ। कपी गरेर हामीले यहाँ लिएर क्यामेरा, यहाँ एउटा फाइल छ, मैले फाइल बनाएको छु। अनि यसरी यहीँ यसमै यसरी यहाँ आइसक्यो फोटो, यसरी रेडी भइसक्यो। त्यसपछि हामी फेरि ब्याक जाने। ब्याक गइसकेपछि हामीले पहिलेकै मेथड के गर्ने त एपिके एडिटरमा जाने। एपिके एडिटरमा गइसकेपछि सिलेक्ट एपिके फ्रम एप यसमा क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि हामीले Max Player Pro simple edit यसमा एडिट गर्ने। क्लिक गरिसकेपछि यहाँ इमेजहरू आउँछ। इमेजहरू आइसकेपछि हामी लास्टतिर जानुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ एनएस आएको छ।
सिम्पली हामीले यसमा यसरी क्लिक गर्ने। क्लिक गरिसकेपछि यता एरो देखाएको छ, यो एरोलाई हामीले क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरेपछि यहाँ फोटो आयो। यसपछि हामीले सेभ गर्ने। वर्किङ हुँदैछ, वर्किङ भइरहेको छ, वर्किङ भइसक्यो, सक्सेस भनिसक्यो। सेभ होस्, इन्सर्ट गर्ने, यसरी इन्सर्ट गर्ने। इन्सर्ट गरेपछि केही समय वेट गर्नुपर्छ। इन्सर्ट हुँदैछ, इन्सर्ट भइसक्यो। अब ओपन गर्ने। यो देख्न सक्नुहुन्छ यहाँ फोटो, मेरो अर्को फोटो आइसक्यो, फोटो चेन्ज भइसक्यो। हामीले यसरी आफ्नो म्याक्स प्लेयरको होम स्क्रिनमा यसरी आफ्नो फोटो राख्न सकिन्छ, आफूले चाहेको आफ्नो फोटो। साथीहरू, भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोला, मेरो च्यानल सब्सक्राइब गर्नुहोला। यो दुइटै एप्लिकेसनको लिङ्क मैले डिस्क्रिप्सनमा हालिदिएको छु, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ एप्सहरू। यसरी हामीले आफ्नो म्याक्स प्लेयरमा आफ्नो फोटोहरू, यसरी आफ्नो फोटोहरू म्याक्स प्लेयरमा आफ्नो फोटोहरू राख्न सकिन्छ साथीहरू। सिम्पली हामीले दुईवटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो एप्लिकेसनको लिङ्क मैले डिस्क्रिप्सनमा दिएको छु, त्यहाँबाट डाउनलोड गरेर यसरी म्याक्स प्लेयरको होम स्क्रिनमा आफ्नो फोटो हाल्न सक्नुहुन्छ। यो 100% रियल हो। साथीहरू, मन पऱ्यो मेरो भिडियो लाइक गर्नुहोला अनि मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु होला।